माननीय धनकुमारी खतिवडा।
सम्माननीय अध्यक्ष महोदय र डाक्टर गोविन्द केसी आज 16औं पल्ट फेरि इलाममा गएर अनसन बस्दै हुनुहुन्छ। यो सरकारको सम्झौता गर्दै जाने अनि तोड्दै जाने यो कस्तो हो? यो ध्यान आकर्षण गराउन चाहँदै म अर्को कुरा के भन्न चाहन्छु भने सुनकोशी नदीको दोहन भइरहेछ, गिटी बालुवा दिनौँ रात त्यहाँ निकालिएको छ र सुनकोशी नदीको जुन त्यो गिटी र बालुवा दोहनलाई चाहिँ रोक्नको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद।
माननीय नयनकला ओझा।
सम्माननीय अध्यक्षज्यू, 1 नम्बर प्रदेशको राधानगरमा तेल खानी छ भनेर धेरै 20-25 वर्ष अगाडिदेखि नै त्यहाँ तेलको खोजी भएर त्यहाँ भवन समेत र 2 जना गार्ड समेत राखेको अवस्था छ। त्यहाँ सरकारले त्यो तेल खानीको लागि खोजी गर्नुपर्ने छिटैभन्दा छिटै खोजी गर्न, देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि आफ्नै देशमा उत्पादन भएको चिज छ भने खोजी गरेर यसलाई छिटोभन्दा छिटो खोजी गर्नुपर्ने देखिन्छ।
माननीय बद्रीप्रसाद पाण्डे।
सम्माननीय अध्यक्षज्यू, झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 7 मा China Nepal Friendship Industrial Park स्थापना को प्रक्रिया अगाडि बढेको छ। यो सकारात्मक कुरा हो, तर 142 किसान परिवार आश्रित रहेको 411 बिघा 2 कट्ठा जमिन अधिकरणको क्रममा मुआब्जा अत्यन्तै न्यूनतम भएको र मुआब्जाबाट किसानहरूले अर्को बस्ने प्रबन्ध गर्न नसक्ने अवस्था रहेको हुनाले या त किसानहरूको माग अनुसार अर्को ठाउँमा जग्गाको सट्टा शोध भर्ना गरी उनीहरूको जग्गाको प्रबन्ध गर्नुपर्ने या त न्यायोचित किसिमले मुआब्जा दिनुपर्ने कुराका लागि आग्रह गर्दछु। धन्यवाद।
माननीय मुक्त कुमारी यादव।
देशैभरि रहेका जम्मा 1053 स्रोत व्यक्तिहरूलाई वर्तमान सरकारले हटाउन खोजेको कुरा सुन्नमा आएको छ। यदि यो कुरा सत्य हो भने उनीहरूले गर्दै आएको कामहरू, अनुभवका आधारमा जो गर्दै आइरहेको कामहरू समेत प्रभावित हुन्छ र सोही संख्यामा रहेका सट्टा शिक्षकहरू पनि मतलब विस्थापित हुने अवस्था आउँछ। सभामुख महोदय, सभा अध्यक्ष महोदय, त्यसैले मैले सभामुख मार्फत नेपालको सरकारलाई, शिक्षा मन्त्रालयलाई म विनम्र अनुरोध गर्न चाहेको छु, यो काम तत्काल रोकियोस् भनेर। धन्यवाद। जय नेपाल।
माननीय रमेशजङ रायमाझी।
सम्माननीय अध्यक्ष महोदय, यो सुन्दर नगरपालिका 3 गछ्यामा अस्ति भर्खर यो भोला गुटका र करेन्ट गुटका यो चाहिँ अहिले एकदमै चलन चल्तीमा आएको छ। यो प्रयोग गरेर यसको फ्याक्ट्री चाहिँ बुटोलमा छ। यसले वर्षमा झन्डै 800-900 करोडको कारोबार गर्छ, तर सरकारलाई यसले 200-300 मात्रै करोडको कारोबार गर्ने भनेर राजस्व तिर्दै आइरहेको जानकारी प्राप्त भएको छ।